नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। दर्शकवृन्द, यस बखत भने हामी छौँ सिलगढीको भक्तिनगर थानामा। हजुर, भक्तिनगर थानामा आज विशेष खबर लिएर हामी तपाईँहरू समक्ष उपस्थित भएका छौँ भने तपाईँलाई जानकारी गराइदिउँ, सिलगढीस्थित खोलाचन्द फाप्रीबाट भने कुटपिटको घटना प्रकाशमा आएको छ। हजुर, ताराबहादुर छेत्री, जसलाई खोलाचन्द फाप्री निवासी ताराबहादुर छेत्रीलाई गत 27 डिसेम्बरको राति उहाँलाई पदमबहादुर खड्का र प्रकाश खड्काद्वारा कुटपिट गरिएको आरोप अघि आएको छ भने यसैलाई लिएर परिवार पक्षले भक्तिनगर थानामा पनि गत 28 डिसेम्बरको दिन एफआईआर दर्ता गरिसकेका थिए र त्यस पश्चात भने हालसम्म ती दुईजना आरोपी जुन छन् उनीहरूलाई पक्राउ हालसम्म गरिएको छैन भन्ने, किन गरिएको छैन भन्ने प्रश्न तेर्साउँदै परिवार पक्ष अहिले भने यहाँ भक्तिनगर थानामा आइपुगेको छ। तपाईँहरूलाई जानकारी गराइदिउँ, ताराबहादुर छेत्री जो एक व्यवसायी हुनुहुन्छ, जसले साथै होमस्टे साथै दोकानहरूको व्यवसाय गर्नुहुन्छ भने उनी बेलुकी आफ्नो दोकानमा हुँदा दोकान बाहिर केही व्यक्तिहरूले बोलाएको साथै बाहिर निस्कँदाखेरि एकजना व्यक्ति त्यहाँ उभिएको अनि ती व्यक्तिले ताराबहादुर छेत्रीप्रति आक्रमण गर्न थालेपछि फेरि ताराबहादुर छेत्री अनि ती व्यक्तिमाझ जुन एउटा मतभेद चलिरहेको थियो, हातपाई चलिरहेको थियो, त्यसै समय पछाडिबाट ती व्यक्तिको दाजु आएर बटमले हिर्काएको र अनुहारदेखि लिएर टाउको अनि शरीरको विभिन्न स्थानहरूमा ताराबहादुर छेत्रीको एकदमै गम्भीर चोट लागेको हामीलाई जानकारी प्राप्त भएको छ। साथै यसका साथै ती त्यसै दिन 1 बजे, राति 1 बजे ताराबहादुर छेत्रीलाई सिलगढी स्थित एउटा निजी नर्सिङ होममा भर्ना गरिन्छ। साथै 2 दिनको उपचारपछि उनलाई अहिले घडी भने घर लगिएको छ। डाक्टरी जाँचपछि डाक्टरले यो नाकको जुन कोमल हड्डीमा दखल भएको साथै आँखाको छेउमा पनि लागेको यसलाई एकदमै गम्भीर रूपमा लिएर 15 दिनको ताराबहादुर छेत्रीलाई रेस्टको आह्वान गरेका छन्। तपाईँहरूलाई जानकारी गराइदिउँ, ती 28 तारिक बेलुकी जुन 1 बजे बेलुकी भएको घटनालाई लिएर 27 तारिक बेलुकी भएको, सरी 27 तारिक बेलुकी भएको घटनालाई लिएर परिवार पक्षले हालसम्म ती आरोपीहरूलाई किन पक्राउ गरिएन भन्ने प्रश्न तेर्साउँदै आज भक्तिनगर थानामा परिवार पक्ष आइपुगेको छ र हामी यहाँका केही परिवार पक्षहरूसँग बात गर्नेछौँ। उहाँका जो आउनुभएका छ गाउँबाट उहाँका छरछिमेकीदेखि लिएर बासिन्दाहरू आउनुभएको छ। तपाईँलाई यो पनि जानकारी गराइदिउँ कि ती जति ताराबहादुर छेत्री पनि खोलाचन्द फाप्री निवासी हुन् भने जो दुईजना जुन मानिसहरू थिए ताराबहादुर छेत्रीलाई आक्रमण गर्ने, कुटपिट गर्ने प्रकाश खड्का र पदम खड्का, ती दुईजना पनि खोलाचन्द फाप्री नै हुन्। उनीहरू एउटै सन्तान साथै त्यहीँ एउटै ठाउँको छरछिमेकी रहेको हामीलाई जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसै क्रममा हामी समक्ष एउटा जुन घटनाको सीसीटीभी फुटेज पनि अघि आएको छ, त्यो हामी पहिले तपाईँहरू समक्ष देखाइरहेका छौँ। तर विगत केही दिनदेखि ती ताराबहादुर छेत्रीसँग उनीहरूको एउटा यस्तो गलत व्यवहारहरू, नीतिहरू देखा पर्दै आइरहेको हामीलाई परिवार पक्षले बताइरहेका थिए। अहिले घडी हामी परिवार पक्षसँग पनि हामी कुराकानी गर्नेछौँ, उहाँहरू के भन्नुहुन्छ त सुनौँ।
यहाँ थानामा त अब देख्दैछौँ हामीले, अब त्यस्तो राम्रो उयो गरेको जस्तो लागेन होइन। अब भन्नुहुँदैछ केसमा अलिक उयो भयो हेन तेन उयो भन्नुहुँदैछ, र पनि जति जे सक्दो हामीले त गरेको छौँ। यहाँनिर आएर हामीले मेडिकल कागजहरू पनि अस्ति बुझाइसकेको छौँ एफआइआर गर्दा, र पनि त्यस्तो स्ट्रिक्ट एक्सन लिएको जस्तो लागेन। अन्त त्यसकै लागि अब कतै मिडियाको थ्रुबाट हुन्छ कि भनेर चाहिँ हामी एउटा धेरै आशा लिएर नै आएको छौँ यहाँनिर हो। अन्त अगाडिको कारबाही चाहिँ राम्रो होस्, त्यो जुन चाहिँ यस्तो अब कुटपिट गर्ने मान्छेहरू छ तिनीहरूले चाहिँ सजाय पाओस्, हामी त्यही चाहन्छौँ। तिनीहरूको चाहिँ झट्टैभन्दा झट्टै एरेस्ट चाहिँ हुनैपर्छ तिनीहरू। दुश्मनीको कुरा भन्दा अब पहिला राम्रै थियो पहिला त होइन, बिचमा अब कति वर्ष भयो, अहिले 5-6 वर्ष भयो उनीहरू अब के भएको छ उनीहरूलाई, अब हामीले जे गरे पनि उनीहरूले बिचमा अब्जेक्सन गर्ने हो। अन्त अहिले अब हामीले रेस्टुरेन्ट प्लस हाम्रो होमस्टे खोलेको छौँ त्यहाँनिर। अब बात बातै त्यो बाटो हिँड्दा त्यो यताउताबाट पनि कति मान्छेहरूको उयसबाट पनि सुन्छौँ, तेरो होमस्टे त रेस्टुरेन्ट त यिनीहरूले बन्द गराउँछु भन्दै भन्दैछ भनेर सुनेको पनि छौँ हामीले। कतिपल्ट उनीहरूले आफ्नै मुखले पनि भनेको छ, तर अब उनीहरूले बिचमा हाम्रो बिजनेसमा इन्टरफेयर चाहिँ किन गर्नु? उनीहरूले पनि अब कबाडी उयोहरू खोलिरहेछ, त्यस्तो प्लास्टिकहरू भयो, मैला धैला त्यस्तो त्यस्तो हामीले त कहिले कुनै दिन पनि त्यस्तो तेरो यो बन्द गराउँछु, त्यस्तो बन्द गराउँछु भनेर भनेको छुइनँ। तर उनीहरू चाहिँ हरेक उयसमा हाम्रो पछि नै लागिरहेछ।
हजुर, के लाग्छ तपाईँलाई यो घटनाको कारण के हुन सक्छ?
त्यही हो कारण चाहिँ। अब त्यही हो, अब मेन जेलस हो, अब कतै उयो गर्छु कि भनेर त्यो सोचेको थियो होला होइन। तर म उयो जति सक्दो अब यिनीहरूले जुन चाहिँ काण्ड गरेको छ, यिनीहरूको त उयो चाहिँ हुनैपर्छ, म त्यही चाहन्छु।
जुन पीडित हुनुहुन्छ है, उहाँको के कस्तो जग्गाहरूतिर उहाँको लागेको छ, डाक्टरले के कस्तो सुझावहरू दिएको छ, यसबारे जानकारी गराउनु।
हजुर हजुर, उहाँको चाहिँ लाग्नु चाहिँ टाउकोमा, दुइटै आँखामा, नाकमा, हातमा, ढाडमा पुरै फ्र्याक्चर भएको थियो।
हजुर
तर अब भगवान्को कृपाले होला सायद, अब त्यो रिपोर्टहरू कतिवटा नर्मल पनि आएको छ, कतिवटा, तर नाकको जुन चाहिँ एउटा नसा हुन्छ यहाँनिर, त्यसमा चाहिँ एकदमै फ्र्याक्चर भएको छ भनेको छ।
हजुर।
त्यसमा अब तातो कुराहरू एकदमै नखानु, चिसो कुराहरू खानुहोस् र 15 दिनको दबाईहरू लेखेर दिनुभएको छ। 15 दिनको बाद चाहिँ तपाईँहरूले एकपल्ट फेरि डक्टरलाई देखाउनुहोस्, त्यहाँबाट अगाडि अब के हुन्छ त्यसको चाहिँ हामी उयो भन्छौँ भन्नुभएको छ।
15 दिन चाहिँ होम रेस्ट भनेको छ है।
हजुर, अहिले चाहिँ
के माग गर्न चाहनुहुन्छ त?
हामी यही माग गर्न चाहन्छु कि प्रशासन चाहिँ जति सक्दो यो दुईजनालाई चाहिँ एरेस्ट गरेर यिनीहरूलाई चाहिँ सजाय दियोस्, यही चाहन्छु।
सजाय दियो।
हजुर,
हजुर, र तपाईँहरूले एफआइआर कहिले बुझाउनु भएको थियो?
हामीले 28 तारिक बुझाएको थियौँ।
28 तारिकै बुझाउनु भएको।
हजुर,
हजुर, आजसम्म आरोपी पक्रिएको छैन भनेर तपाईँहरू, त्यसै कारण तपाईँहरू आज यहाँ भक्तिनगर थानामा आउनुभयो।
आरोपी पक्रिएको छैन। हजुर हजुर, अहिलेसम्म केही उयो नै भएको छैन।
हजुर, हुन्छ।
हाम्रो चाहिँ मेरो त राहुल छेत्री हो अनि मेरो बाबा ताराबहादुर छेत्री।
हजुर
अनि बाबामाथि चाहिँ अस्ति 27 नाइटमा चाहिँ एट्याक भएको छ, दुईजनाले लाइक ब्रुटली कुटेको छ पुरै।
हजुर
अन्त त्यो विषयले गर्दाखेरि हामी एक दुई दिन त हस्पिटलले गर्दाखेरि थाना आउनु पाएन। बाबा हिजो खै दुई दिन हस्पिटलमा बसेर अस्ति डिस्चार्ज हुनुभयो। अन्त लाइक आज चाहिँ हामी पनि आयो यहाँनिर।
हजुर
अन्त त्यही हो कि एफआइआर रेजिस्टर गरेको थियो दुईजनामाथि, अहिलेसम्म लाइक एरेस्ट पनि भएको छैन, एक दुईपल्ट मात्रै गाडी गएको छ होइन। हामीलाई चाहिँ एक्सन चाहिएको, किनकि जुन हिसाबले हिर्काएको छ त्यो बहुत नराम्रो छ। त्यो देख्यो भने अब जो पनि होस् त्यो पुरा डिस्टर्बिङ छ त्यो हेऱ्यो भने चाहिँ। अन्त त्यही केस लिएर चाहिँ हामीलाई त्यसको इमिडिएट एक्सन चाहिएको। इमिडिएट त कसरी भन्नु, 4 दिन भइसक्यो, अलिकति एटलिस्ट केही त गर्नु पऱ्यो, किनकि 3-4 दिन भइसक्यो। हामी पनि यताउता गर्दाखेरि त्यो एउटा त्यो जुन चाहिँ फुटेज छ त्यो दिमागदेखि हट्नु सकेको छैन। एकपल्ट हेरेर त्यस्तो भएको छ, अब दुबारा दुबारा त म हेर्नु पनि सक्दिनँ, किनकि मेरो बाबा थियो त्यो। भनौँ भने त दुश्मनी त होइन, त्यस्तो बातचित त्यस्तो केही थिएन, तर अब जति सक्दो अब हामीले सोचेको थियो त्यो एउटा जेलसी हुन्छ नि, यसले यो गर्दैछ त्यो गर्दैछ, त्यो जेलसी चाहिँ थियो तिनीहरूमाथि पहिल्यैदेखि नै देखि नसक्ने, केही गर्दा पनि यत्रो एउटा सानोदेखि सानो रिजन खोज्ने क्या, त्यो झगडा गर्नु, यो गर्ने त्यो गर्ने। पहिला पनि यस्तो सायद भएको थियो होला, तर पहिला हामीले कहिले पनि यसरी सिरियसली लिएन, किनकि हाम्रोमा अब प्रुफ भनौँ, प्रुफ पनि त्यस्तो थिएन। तर योपालि चाहिँ जुन हिसाबले हिर्काएको छ, जस्तो हिसाबले उयो गरेको छ, त्यो पुरा डिस्टर्बिङ छ होइन। घरमा मम्मी, बहिनी, म, हामी चारजनाको फ्यामिली हो। अब हामीले सोचे एक्सन त लिनैपर्छ होइन, एभ्री टाइम यसरी बसेर हुँदैन, किनकि भोलिको दिन पनि एट्याक गर्ला। कुराहरू त त्यस्तो त भएन, त्यस्तो मजाले भेट भएन। अघि एकछिन भेट भएको थियो, उनीहरूले भन्नुभयो एक्सन लिन्छु, वेट गर्नुहोस् वेट गर्नुहोस्, 3-4 दिन भयो वेट गरेको।
हजुर।
तर अब योभन्दा जति टाइम लाइक ड्युरेसन हुँदै जान्छ तबसम्म एक्सन लिएन भने त I don't think they will take any action होइन। अन्त जति सक्दो अलिक छिटै नै चाहिएको, किनकि हस्पिटल बसेर आउनुभएको 2 दिन होइन, 2 दिन बस्नुभयो नि त। अन्त के भन्नु अब फर्स्ट टाइमै हो, अब म यत्रो भइसक्यो होइन, बाबा त्यसरी देखेर मलाई पनि बहुत नराम्रो लागेको छ। अन्त हामीलाई चाहिँ एक्सन चाहिएको छिटोभन्दा छिटो, जे पनि हुन्छ एक्सन लिनु चाहिँ पर्छ पुलिस यताबाट। हजुर,
के कस्तो सजायको माग छ तपाईँहरूको?
सजा भन्नाले अब लले अब के भन्छ होइन, अब जस्तो जुन हिसाबले हिर्काएको छ त्यो हिसाबले हामी हिर्काउनु पनि सक्दिनँ होइन। त्यो हिसाबले हिर्कायो भने त हाम्रो माथि पनि आउनु सक्छ। तर हामी चाहिँ त्यसलाई के भन्ने अब भर्बली सल्भ पनि गर्नु त सक्छ, तर कसरी पनि गर्नु जुन हिसाबको धुलाई खाएको छ होइन। अब भर्बली पनि सल्भ गरेर पनि हुँदैन होइन, पुलिसले केही न केही त अलिक स्ट्रिक्ट एक्सन लिनुपर्छ होइन, यताउता यताउता केही न केही त गरिदिनै पर्छ।
Are you looking for a best boarding school in West Bengal? We got you.
We got
Welcome to Mayur School Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
Bus Mukesh, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
Punjab state dear Lohri Makar Sankranti bumper 2025 प्रथम पुरस्कार 10 करोड ग्यारेन्टीड। ड्र 18 जनवरी, टिकट मात्र 500 रुपियाँ। प्रथम पुरस्कार 10 करोड केवल बिक्री भएका टिकटबाट। हेर्नुहोस् लाइभ ड्र। हेर्ने मात्रै होइन, किन्ने पनि। जाऊ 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 जाऊ। पन्जाब स्टेट डियर लोहरी मकर सङ्क्रान्ति बम्पर 2024 मा प्रथम पुरस्कार विजेता दिनेश कुमार पाण्डे र चन्ना राम। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.